एकदमै पिर्दिउने जस्तो लागेको कुनै सिचुएसन छ वर्षालाई?
त्यो पिट दिउँ जस्तो त होइन, तर
नै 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 भन्नु चाहिँ कहिले हुन्छ त्यस्तो मलाई थाहा छ।
तर दुई तीनचोटि भएको छ त्यस्तो काण्डहरू।
भन्नु पिर्दिउने जस्तो।
नजिक भयो त भुत्ल्याउँथ्यो होला। सन्ध्या, तिमी मेरो मायालाई हाँसेर नउडाइदेऊ प्लिज, सिरियस छु। सायद वर्षा नभए भए
यो हेडलाइनमा चाहिँ मलाई थाहा छ, यो हेडलाइनमा छ यदि वर्षा नभए सन्ध्या भनेर के अरे
I think I would have proposed you. I think I would have proposed you
you would have proposed me Sanjog.
है।
यो हेडलाइनमा चाहिँ I know this. Oh wow, thank you so much. My God, I'm so over.
Sandhya मेरो फर्स्ट पहिला एकदमै मन परेको क्रस थियो नि, हो नि। त्यो वर्षा नभएको भए मेबी सन्ध्यालाई लाइन पनि हान्थ्यो होला, या वर्षाको थ्रुबाट नचिनेको भए।
फिलिङ्स नै जाँदैन कि।
सिधै एउटा भिडियो रिलिजबाट एकदमै आलोचना आयो होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने हामी एउटा कुनै प्रोजेक्टमा आबद्ध भइसकेपछि, सन्ध्याजी जनता जान्न चाहन्छ कि तपाईँ प्रेममा हुनुहुन्छ
म प्रेममा छु।
होइन, के तपाईँ कोही पुरुष साथीको प्रेममा हुनुहुन्छ?
के
हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई थाहा भएन, यस्तो पनि हुन्छ
होइन, अब यस्तो हो कि सन्जोग
पनि होला, तर कुछ कुछ होता है वाला फेजमा हुनुहुन्छ, कुछ कुछ होता है वाला फेजमा हुनुहुन्छ।
थाहा छैन।
उहाँको आहाहाले बुझाइएको छ कि केही न केही चाहिँ पक्कै छ होला।
होइन, तर ऊ रिलेसनमा हुँदाखेरि ऊ यताउति यस्तो मलाई थाहा छैन। अब यदि वर्षासँग रिलेसनमा थिएन भने चाहिँ अब
मलाई सबैले अनरोमान्टिक भन्थे, सी I'm romantic.
होइन, मैले वर्षा भनेको रोमान्टिक छ भनेर वर्षा भनेको। यो त अति भयो, यो त क्रप गर्नुपर्छ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छु र चलचित्र विशेष हामी कुराकानी गर्नेछौँ। कथा काठमाडौँको यति बेला चर्चा छ, 12 गतेबाट पक्कै यो चलचित्र पनि रिलिज हुँदैछ। यसै चलचित्रमा रहेर हामी केही कुराकानी गर्नेछौँ, थोरै केही बाहिरको कुराकानी पनि हुनेछ र यस चलचित्रको एउटा पार्टको तिनवटा पार्ट छ यसमा भन्दै आइरहनु भएको छ निर्देशकहरू, कलाकर्मीहरू। पक्कै पनि एउटा पार्टको नायक नायिका मसँग हुनुहुन्छ सन्जोगजी अनि सन्ध्याजी, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते।
हजुर,
कथा काठमाडौँ 12 गतिबाट अब रिलिज हुँदैछ, सो कतिको एक्साइटमेन्टहरू छ, के छ?
धेरै मेहनत गरेको फिल्म हो, सो त्यसले गर्दाखेरि रिजल्ट्स कस्तो आउला भनेर चाहिँ त्यो सानो हार्टबिट हुन्छ नि, टुकटुक टुकटुक भएन हुने के अरे क्रम चाहिँ जारी छ।
तिनवटा पार्ट छुट्टिएको छ अरे, तपाईँहरूको पार्टमा लभ परेको छ मेबी होइन, कतिको लभ बर्सिएको छ?
लभको वर्षा भइरहेछ
एकदमै लभको वर्षा भइरहेछ भनौँ न। हामीले क्यारी गरेको पार्ट चाहिँ लभको हो, सो त्यसमा चाहिँ हामी दुईजनाको केमिस्ट्री र बिल्डिङको हुन्छ नि त्यो पार्टको बारेमा चाहिँ छ। एकदम सेन्सिटिभ एउटा लभ स्टोरी छ, सायद मान्छेहरूलाई फिल हुन्छ होला त्यो लभ स्टोरी चाहिँ।
लभकै कुरा गर्दाखेरि लभ के रहेछ सन्ध्या? के पाउनु?
यो मुभीबाट। यो मुभी हेर्ने हो भने त love is caring for me, for my character, and love is positiveness, jealousy हो नि त, होइन छ नि त।
Struggle,
एन्ड त्यही हो यो मुभीबाट चाहिँ। अब एक्ज्याक्ट what is love त I can't define अहिले what is love थाहा छ।
love is life, love is life.
सन्जोगजीले चाहिँ क्यारेक्टरमा भन्दा, कथा काठमाडौँको क्यारेक्टरमा भन्दा रियल लाइफको लभमा अलि तपाईँको जोडी पनि सुहाएको अनि चर्चा पनि त्यही अनुसार भइरहेको हुन्छ होइन, सो कतिको फरक पाउनुभयो तपाईँको क्यारेक्टर वाइज र रियल लाइफ वाइज?
क्यारेक्टर र रियल लाइफको लभ जर्नी पनि डिफ्रेन्ट थियो, क्यारेक्टर पनि कम्प्लिटली अपोजिट छ भनौँ न। त्यसले गर्दा एज अ रियल क्यारेक्टर मेरो र मेरो अहिलेको लभको जर्नी र त्यो क्यारेक्टरको लभको जर्नी एकदम आकाश जमिनकै पातालको भनौँ न फरक छ भनौँ। उसको लभ स्टोरी चाहिँ एकदमै स्ट्रगल भरिपूर्ण र मायाले भरिपूर्ण, मान्छेले बुझिदियोस् एक्सपेक्टेसन्स एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै हुन्छ क्या त्यहाँ, त्यस्तो खालको छ। अब आफ्नो त थ्याङ्कफुल्ली अहिले भनौँ न it's going well थियो, हाम्रो पनि आफ्नै एउटा स्ट्रगल पिरियड थियो भनौँ न।
त्यसरी स्ट्रगल गर्नु परेन त्यसो भए।
तर स्ट्रगल कुन लेभलको स्ट्रगल हो, लाइक लभ पाउनको लागि स्ट्रगल कि लभ मनाउनको लागि स्ट्रगल हुन्छ नि। मनाउन इन टर्म्स अफ तपाईँको सर्कलमा भएको मान्छेहरूलाई, पेरेन्ट्सहरूलाई, कामलाई एक्सेप्ट गर्ने हामी हुन्छ नि। फर्स्टमा चाहिँ हामी हाम्रो लभको बारेमा खुलेर बोल्ने कि नबोल्ने, त्यो पनि एउटा स्ट्रगल थियो, त्यो पनि एउटा जर्नी थियो होइन। हामीले चाहिँ एउटा सानो सानो डिसिजन्सहरू लिँदै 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 यहाँसम्म आइपुगेका छौँ। सो त्यो डिसिजन्स हाम्रो लागि it's working out well. अनि त्यो क्यारेक्टरको पनि मैले जुन क्यारेक्टर प्ले गरेको छ उसको पनि सानो सानो डिसिजन्सहरू छ फिल्ममा होइन, त्यो चाहिँ फिल हुने चिज हो जुन चाहिँ असोज 12 गते नै थाहा हुन्छ भनौँ न।
लभमै हुनुहुन्छ तपाईँहरू होइन? सो लभकै कुरा गर नौ तपाईँहरू मतलब क्यारेक्टरमा हतार छ उसलाई, पहिले पहिले बचिसकेको कि छैन छैन। माया के पाउनुभयो, त्यस्तै खालको माया मैले पाएको भए हुन्थ्यो, रियल लाइफमा म छैन अहिले भन्नुभएको छ होइन? क्यारेक्टर जस्तै पाउनको लागि के छ विचार?
माया पाए त जसलाई पनि फिल हुन्छ होइन, माया पाओस् एउटा राम्रो
कथा काठमाडौँको सन्जोगजीको क्यारेक्टर तपाईँको लाइफमा हुनसक्छ या सक्दैन?
हुनसक्छ, because Sanjog त्यो क्यारेक्टरमा संजोग आयो भने मैले जुन क्यारेक्टर गरिरहेको छु त्यो क्यारेक्टर मै नै हो। सो मेरो क्यारेक्टरमा त्यो क्यारेक्टर आउँछ होला होइन। मुभी अब हाम्रो रियलिस्टिक नै मुभी हो, एउटा घटना हजुरको काठमाडौँमा घटेको, काठमाडौँ मात्र नभने एउटा मान्छेको अब हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरमध्ये पिक गरे हो हामीले। अब हुनसक्छ, तर अब पायो भने त धेरै लकी हो नि होइन।
सन्जोगजी जस्तो पाए लकी
त्यसमा त्यो क्यारेक्टरको नाम राकेश छ।
राकेश
राकेश जस्तो क्यारेक्टरले सन्ध्या जस्तो क्यारेक्टर पाउन सक्छ।
मेरो त ऊ हो नि त, के अरे काव्या।
काव्या।
काव्य हुनुहुन्छ जस्तो। चलचित्रलाई लिएर एकदम चर्चा पनि भयो, आलोचना पनि भयो होइन, यसलाई कसरी लिन चाहनुहुन्छ थोरै यसमा जोड्नु?
फर्स्टमा सिधै एउटा भिडियो रिलिजबाट एकदमै आलोचना आयो होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने हामी एउटा कुनै प्रोजेक्टमा आबद्ध भइसकेपछि त्यो प्रोजेक्टलाई लिएर मान्छेहरूले जुन किसिमको इमेज बनाउनुहुन्छ नि, त्यसले चाहिँ फरक पर्दो रहेछ क्या। दो त्यो भिडियोसँग मेरो टाढा टाढासँगको रिलेसन थिएन, तर हामी आबद्ध भएको एउटा फिल्मको एउटा इमेज आइरहेको थियो नि त मान्छे। अनि मान्छेले जुन हिसाबले त्यो चिजलाई अलिक बढी नै चर्चाको विषयहरू बनाइदिनु भयो, त्यसले चाहिँ नराम्रो फिल भइरहेको थियो। किनभने फिल्म त्यो मात्र थिएन क्या, त्यो मात्र होइन पनि, त्यो बाहेक त्यो त एउटा एकदम सानो पार्ट हो क्या त्यो फिल्मको। होल फिल्ममै अर्कै अर्थहरू बोकेको छ, त्यसको जर्नी, त्यो क्यारेक्टरको पेन छ त्यसमा। सिन्स हामीले पुरै स्टोरी सुनेको थियौँ, त्यसले गर्दाखेरि त्यो स्टोरी त्यो भिडियोमा पनि हामीले क्यारेक्टर को पेनहरू नै देखिरहेको थियौँ भनौँ न। हामी चाहिँ वाह कस्तो राम्रो काम गरेको रहेछ, यतिसम्मको हाम्रो क्यापेसिटी अनुसार एज अ एक्टर मैले यतिसम्मको गर्न सक्थेँ कि सक्दिनँ भन्ने त्यो चिज खेलिरहेको बेला मान्छेहरूको धारणै अर्कै थियो क्या।
कस्तो भने सरी टु इन्टरप्ट, त्यो जज you personally के, rather than going into character and knowing the stories, त्यो पर्सनली यसले यस्तो गर्यो, यसले यस्तो गर्यो भन्ने के। अब त्यो हामी
जस्तो कथा म यसमा थोरै जोडेँ होइन सन्ध्यालाई, कथा काठमाडौँको जुन आलोचना त्यो गीतबाटै भयो होइन, मेबी सोच्नु भएको थिएन होला यति धेरै आलोचना हुन्छ भनेर होइन, तर त्यो क्यारेक्टरमा यदि प्रियङ्काको ठाउँमा तपाईँको आलोचना भएको भए कसरी ह्यान्डल गर्थ्यौँ होला जस्तो लाग्छ?
आलोचना अब क्रिटिसिजम लिन सबैलाई अब हुन्छ नि एउटा नर्मल ह्युमन बिङलाई सबैलाई गाह्रो हुन्छ। अब एज एन आर्टिस्ट अब हुन्छ नि मुभीमा काम गरेर हिरोइनलाई चाहिँ के पनि फरक नपर्ने भन्ने हुँदैन। एन्ड जति पनि आलोचना आयो, Priyanka I think she did very good job. अनि जति पनि आलोचना आयो सी is way up, त्यो क्रिटिसिजम लिनुभन्दा पनि अब हुन्छ नि सी प्रुभड के त्यो जुन ट्रेलर आएपछि चाहिँ अलिक राम्रो कमेन्ट्सहरू आयो नि, उसले चाहिँ अब त्यो क्यारेक्टर गरेको हो। अब मैले गर्ने हो भने त अब मैले त्यो सोच्नै पर्छ, किनकि मैले त्यो लेभलसम्म गर्नको लागि आफूले आफूलाई कन्फिडेन्ट बिल्ड गर्नै बाँकी छ। त्यसपछिको कन्सिक्वेन्सेसहरू के के होला त होइन, मेरो पेरेन्ट्सले देख्नुभयो भने, मेरो अडियन्सले देख्नुभयो भने हाम्रो नेपाली सोसाइटीमा कतिसम्म पच्छ कतिसम्म पच्दैन, त्यो कन्सिक्वेन्सेसहरू सबै लिनको लागि चाहिँ I should be capable of and after that अनि मात्र गर्ने हो कि। अब
सबैजनाको सेल्फ डिसिजन हुन्छ नि त्यो कुराहरू भने नि। जस्तै मलाई पनि हाम्रो ट्रेलर लन्चको बेला पनि सोध्नु भएको थियो, प्रमोद अग्रहरीको क्यारेक्टर तपाईँलाई अफर गर्नु भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नु भएको थियो। हरेक क्यारेक्टर हरेक एक्टरले त्यो क्यारेक्टरलाई आफ्नो हिसाबले प्रेजेन्ट गर्छ होइन।
प्रमोद दाईले त्यो क्यारेक्टरलाई उहाँको हिसाबले त्यो हिसाबमा सोच्नुभयो। मेबी मैले त्यो क्यारेक्टर गर्दाखेरि मैले अर्कै तरिकाले गर्थेँ होला। एउटै सिनलाई दुइटा एक्टरले गर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिन्छ क्या।
दुइटा मात्र होइन, डिफ्रेन्ट एक्टरले पनि डिफ्रेन्ट, अब किनकि इम्प्रोभाइज सबै क्यारेक्टरले आफ्नो क्यारेक्टरलाई इम्प्रोभाइज गर्छ, त्यो इम्प्रोभाइज गर्ने तरिका फरक हुन्छ क्या। सो जतिवटा क्यारेक्टरले गरे पनि त्यो डिफ्रेन्ट नै हुन्छ। सो प्रमोदजीको चाहिँ त्यो
सो त्यही भने त्यो गीतको भिडियो मात्र हेरेर आलोचना आउँदाखेरि चाहिँ एकदमै नरमाइलो फिल भएको थियो, किनभने आफू पनि भएको प्रोजेक्ट हामीले पनि प्रमोट गरिराख्नुपर्ने प्रोजेक्टमा त्यस्तो हुँदाखेरि चाहिँ धेरै क्वेसन्सहरू पनि रेज्ड भएको थियो, जुन चाहिँ ट्रेलरसम्म आएर आउँदाखेरि चाहिँ मान्छेहरूले त्यो जर्नी देखियो नि त बल्ल, त्यो क्यारेक्टरको जर्नी देखेपछि चाहिँ अब जसले पहिला गाली गर्नुभएको थियो उहाँहरूले नै it's a nice commendable job भने जस्तो गरेर तारिफहरू आउँदाखेरि चाहिँ बल्ल अलि ढुक्क भएको छ भनौँ न।
इन्भल्भ। बेसिकली this movie अब त्यही हामीले भन्दै आइरहेछौँ, it's like 3 parts हो के। 3 पार्ट्समा अब उसको र मेरो डिफ्रेन्ट स्टोरी छ, डिफ्रेन्ट वेमा जान्छ स्टोरी। आयुष्मान र प्रेक्षाको डिफ्रेन्ट वेमा लान्छ स्टोरी, अनि प्रियङ्का र प्रमोदजीको डिफ्रेन्ट वेमा स्टोरी लान्छ क्या। It's not that एउटा चाहिँ ऊ हो अनि अरूले चाहिँ त्यसलाई सपोर्ट गरिरहेछ भन्ने होइन क्या। यस, एभ्री स्टोरीमा चाहिँ रिलेटेबल चाहिँ छ, तर डिफ्रेन्ट त्यो कस्तो भने अब स्टोरी नै तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ क्या, तिनवटा पार्ट, 3 या
3 डिफ्रेन्ट एक्सपिरियन्स भनौँ न।
तिनवटा डिफ्रेन्ट स्टोरी भन्नुभएको छ, कुनै क्यारेक्टरमाथि हुने पनि हुनसक्छ नि त, लस्टको पार्टमाथि हुनसक्छ, तपाईँहरूको पार्टमाथि हुनसक्छ होइन, लाइफको पार्टमाथि हुनसक्छ, कुन क्यारेक्टरले हेभी होला जस्तो लाग्छ?
it depends upon every individual क्या। किनकि जुनै पनि मुभीमा हामी केही कुरालाई रिलेट गर्न खोज्यौँ भने अब हामीले हिरो हिरोइनलाई नै रिलेट गर्न गर्दैनौँ नि, कहिलेकाहीँ सपोर्टिङ क्यारेक्टरलाई नै रिलेट गर्छौँ नि।
त्यही त।
अब अडियन्सले हाम्रो स्टोरीलाई रिलेट गर्नुभयो भने उहाँलाई हाम्रो माथि लाग्छ। अब अर्को अडियन्सले प्रियङ्का र प्रमोदजीकोलाई रिलेट गर्न सक्नुभयो भने so it depends upon audience I think. त्यो तर मुभीमा चाहिँ त्यो छैन।
तर मेरो विचारमा चाहिँ फिल्म हेर्दै जाँदाखेरि एट वान टाइम एउटा स्टोरी प्ले हुन्छ नि त। सो जुन स्टोरी प्ले हुन्छ क्यारेक्टर के अरे अडियन्स पनि त्यही स्टोरीमा इन्ग्रस हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुन माथि हुन्छ भन्ने नै हुँदैन। त्यो पार्ट चल्दा उनीहरू एउटा स्टोरीमा फोकस्ड हुन्छ, हाम्रो पार्ट चल्दा हाम्रो हुन्छ, अर्को पार्ट चल्दा अर्को हुन्छ।
यस्तो पनि हुनसक्छ नि त, अब एउटा मात्रै स्टोरी, एउटा मात्रै नायक नायिकालाई हेर्दै अनि अरू पटकथाहरू भइरहेको, यहाँ त छजनालाई देखाइएको छ लिड रोलमा होइन, त्यसले गर्दा उथुलपुथुल हुने हो कि कलाकार धेरै भएर त्यो पार्टहरू त्यो सिक्वेन्स नमिल्ने हो कि स्क्रिन प्ले नमिल्ने हो कि, त्यो पनि हुनसक्छ नि। के सोच्नु भएको छ?
त्यो च्यालेन्ज चाहिँ फर्स्टमा यो आइडिया लिएर आउँदाखेरि त्यो च्यालेन्ज एक्सेप्ट गर्नुपर्ने भनेको हाम्रो डिरेक्टर र स्क्रिप्ट राइटरले हो। अनि त्यसपछि लास्टमा आएर चाहिँ एडिटरले मिलाउने हो त्यो कुराहरू होइन।
एन्ड then
अब कस्तो हिसाबले हामीले चाहिँ
हामीले चाहिँ हाम्रो पार्ट गर्ने हो।
व्यापार राम्रो भइदिएन भने कलाकारलाई घाटा लाग्छ।
कलाकारलाई घाटा लाग्ने भन्दा पनि के के हुनु पऱ्यो भने कलाकारको धर्म व्यापारसँग रिलेटेड हुँदै होइन। हामी एज अ क्यारेक्टर हामीलाई सङ्गीता दिदीले अप्रोच गर्दाखेरि त्यो क्यारेक्टरलाई जस्टिस गर्नु पऱ्यो। उहाँले सोचेको जुन लेख्नु भएको थियो त्यसमा हामीले आफ्नो इनपुट दिएर त्यसलाई चाहिँ जीवन्त ल्याउनु पऱ्यो। हाम्रो फोकस भनेको त्यो क्यारेक्टरलाई जस्टिस गर्नेसँग मात्र रिलेटेड हुन्छ। कलाकारको न स्क्रिप्टलाई हाबी बनाउनतिर बढी इन्फ्लुएन्स हुन्छ, न व्यापारसँग रिलेटेड हुन्छ। हामी एज अ एक्टर भइसकेपछि चाहिँ हामी यो चिजहरूबाट चाहिँ हाम्रो के भन्ने त्यो हाम्रो राइट्समा आउने चिज होइन क्या।
क्यारेक्टर चुज गर्दाखेरि चाहिँ अब एभ्री त्यो हजुरको उसमा भर पर्छ क्या, एक्टर एन्ड एक्ट्रेसमा भर पर्छ क्या। उसले कमर्सियल्ली जाने हो कि होइन, म क्यारेक्टरलाई फोकस गरेर म आफ्नो क्यारेक्टर चाहिँ राम्रो गर्छु, मलाई बिजनेस जेसुकै होस् तर मलाई अडियन्सले हेर्नुभयो भने मैले मेरो क्यारेक्टर जस्टिफाई गरेँ। सो त्यो अब कुनै पनि एक्ट्रेसले अब कमर्सियली जानुभयो भने कमर्सियलीमा अब उहाँलाई मुभीको पनि आफ्नो क्यारेक्टरको पनि चढ्छ। तर अब कोही क्यारेक्टर चाहिँ होइन म यो मुभी जस्तो सुकै होस् म यो क्यारेक्टर चाहिँ आफ्नो राम्रो गर्छु भन्ने हिसाबमा जानुहुन्छ क्या। सो मुभी घाटा होस् राम्रो भयो भने त अभियसली राम्रो, तर घाटा भए पनि कस्तो हुन्छ भने घाटा भयो भनेर भन्दा पनि I did my character भन्ने चाहिँ हुन्छ।
तपाईँले केही समय अगाडि रिलिज भएको पण्डित बाजेको लौरीमा राम्रो क्यारेक्टरको वाइज तपाईँको चर्चा पनि भएको थियो होइन, डिफ्रेन्ट अवतारमा तपाईँ प्रस्तुत पनि हुनुभएको थियो, संजोगलाई कति मन पर्यो?
मलाई त एकदमै मन परेको थियो। म प्रिमियर सोमै हेरेको थिएँ, त्यसपछि बाहिर निस्किने बित्तिकै मैले उसलाई भनेको थिएँ, मैले तिमीबाट यस्तरी यति छिटो यो रोल गरिहाल्छौ र यसरी निभाउँछौ भनेर एक्सपेक्ट गरेको थिइनँ, but you did a very good job. हुन त म त्यो जजमेन्ट गर्ने ठाउँमा चाहिँ पुगेको छैन, तर एज अ फ्रेन्ड हुन्छ नि त, हामीलाई थाहा हुन्छ नि त सन्ध्याले ए यो क्यारेक्टर गऱ्यो भनेर। जेनरली कस्तो हुन्छ भने उसले गरिरहेको फिल्म चाहिँ पहिला सुरु इन्फर्म चाहिँ गर्थ्यो क्या, सन्जोग म यो यो फिल्म गर्दैछु, यो उनीहरूले बनाउँदैछ भनेर इन्फर्म गर्थ्यो। यसको इन्फर्मेसन के पनि दिएको थिएन क्या। Suddenly I was invited in the premiere होइन, खै
सरप्राइज दिनु थियो,
के बिर्स्या होला कि खै के भए होला होइन।
होइन, मैले हरेक मैले यो मुभी आउन लाग्छ भन्ने कुरा पनि म सन्जोगलाई भन्छु, किनकि he belongs to this industry and I know that he'll give me very nice and good suggestions के। अनि उसलाई भन्छु। अनि यसमा चाहिँ मैले के भने अब कस्तो त्यो कुन लेभलमा पुगिसकेको थियो भने कुन पोइन्टमा no I have to do this होइन। अब कसैले गरोस् भनोस् या नगरोस् भनोस्, मैले यो क्यारेक्टर गरेर म आफू सेटिस्फ्याक्सन चाहिँ म लिन्छु भन्ने त्यो पोइन्टमा पुगेको थिएँ। तर म प्युठान जानु लागेको अनि यो भनेको थिएन मैले।
प्युठान भन्नाले यो फिल्मको यस्तो रोल हो, यो के पनि थाहा थिएन क्या। She was just म प्युठान जान लाग्छु उता, yeah it was a nice surprise भनौँ न।
सरप्राइज पनि भयो नि यो।
And yeah I did that, तर अलिकति च्यालेन्जिङ नै भयो। अनि
मेबी अब 12 गते 4वटा फिल्म जुत्दैछ, एउटा हिन्दी अनि 3वटा नेपाली होइन।
त्यो त्यस्तै नै हुने रहेछ नेपालमा मुभी चल्नको लागि एउटा मुभी मात्र राम्रो नभएर होइन, हरेक कुरा फ्याक्टरहरू मिल्ने रहेछ। अब हलहरूमा पनि अब कतिवटा सो पायो कति, त्यो त I was very हुन्छ नि, I was out unknown about this के राम्रो मुभी भए पनि हल नपाउने, टाइमिङ नमिल्ने, अब कतिवटा जुत्दिने, अब हुन्छ नि। अब त्यो पण्डित बाजेको लौरी हुँदाखेरि सन्जु मुभीको होइन, एउटा बलिउड मुभीको 5औँ हप्ता 6औँ हप्ता चलिरहेको थियो क्या, can you imagine. अनि त्यसले चाहिँ सोजहरू पाइरहेको थियो क्या। अनि it's really hard, it's न त्यो रहेछ क्या।
Nepali दर्शक आएर
अनि त्यसैले गर्दाखेरि मेरो अघिको पोइन्ट म फेरि दोहोऱ्याउँछु होइन, एज अ एक्टर हामीमा कमर्सियल भ्याल्यु या बिजनेस राम्रो गर्छ गर्दैनको कन्ट्रोलै हुँदैन क्या। किनभने फिल्म चल्नु नचल्नुमा के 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 धेरै फ्याक्टर्सहरू हुन्छ, देशको स्थिति, हलको टाइमिङ्स, अनि त्यसपछि वेदरको स्थिति होइन, अनि पब्लिकको
Not even directors के, not even directors. पानी पऱ्यो भने कम जाने
त्यसले गर्दा कलाकारलाई केही घाटा भयो जस्तो लाग्छ सन्जोगलाई?
कन्ट्रीको पोलिटिकल स्थिति। अभियसली कुनै प्रोजेक्ट राम्रो हुँदा कलाकारलाई फाइदा हुन्छ भने कुनै प्रोजेक्ट नराम्रो हुँदा कलाकारलाई त्यतिकै घाटा हुन्छ होइन।
हुन्छ, त्यो त हुन्छ, तर कस्तो भने
त्यो मलाई हार्ड वेमा थाहा छ भनौँ न त्यो कुरा होइन।
अभियसली हुन्छ, आफ्नो मुभी हिट होस्, आफ्नो मुभी कमर्सियली भएपछि भोलिको दिनमा अर्को राम्रो प्रोजेक्ट आउँछ, अब त्यो त हुन्छ नै। तर अब घाटा भएर म खतमै भएँ भन्ने पनि हुँदैन, आफ्नो मन हो होइन। तिमीलाई त्यो चाहिँ हो।
आफ्नो काम देखाउनु पर्यो।
12 गतेको चलचित्रमा अनुराग र कथा काठमाडौँको नै चर्चा माथि छ जस्तो लाग्छ होइन, कतिको डर लागिरहेको छ अनुराग टिमसँग?
नर्भसनेस छ भनौँ होइन, डर भन्दा पनि हाम्रो आफ्नो कामलाई लिएर हामीलाई नर्भसनेस छ। जति पनि फिल्महरू आइरहनु भएको छ, होपफुली मेरो विचारमा नेपालको मार्केट यतिसम्म त बनिसक्यो कि दुईवटा फिल्म या तिनवटा फिल्म आउन्जेलसम्म पनि तिनटै फिल्मले राम्रो व्यापार गर्ने मार्केट चाहिँ बनिसक्यो जस्तो लाग्छ।
छ छ छ।
किनभने मल्टिप्लेक्स छ, एउटा मल्टिप्लेक्समा एटलिस्ट तिनवटा हल त छ नि त, सो बाँडिन्छ नि होइन। सो दुई तिनवटा फिल्मले सँगै राम्रो गरोस्। तर नर्भसनेस केले लिएर छ भने अब जुन हिसाबको फर्स्ट लुकमा मान्छेहरूले जुन हिसाबले हाम्रो फिल्मको बारेमा कुरा गर्नुभयो होइन, त्यो इमेज चाहिँ बरकरार छ कि अब अहिले ट्रेलर आइसकेपछि चेन्ज भयो भनेर चाहिँ म पर्सनली चाहिँ त्यसमा वरिड छु होइन। न कि कुनै फिल्म आएर जुत्दैछ, कुन हिन्दी फिल्म छ कुन नेपाली फिल्म छ त्योसँग होइन कि एज अ अडियन्सले हाम्रो फिल्मको चाहिँ इमेज कुन हिसाबले बनाउनु भएको छ त्यो कुरालाई लिएर नर्भस र अलिकति डर लागिरहेछ भनौँ न मलाई।
ओके, एकदम हामीले चलचित्रभित्र रहेर एकदम धेरै कुराकानी गरिसकेका छौँ होइन, सन्ध्यालाई बोर लागे जस्तो पुरा हेरिरहेको छौँ।
सन्जोगले भन्दाखेरि चाहिँ होइन, अब मैले होमा हो भन्दा पनि ए यस्तो चाहिँ हुने रहेछ भनेर लर्न पनि गरेर आउँछु के।
पक्कै हाम्रो एउटा सेगमेन्ट चाहिँ एकदम रमाइलो होइन, सन्ध्याले सन्जोगलाई केही प्रश्न सोध्नुहुन्छ, सन्जोगले सन्ध्यालाई केही प्रश्न सोध्नुहुन्छ। सन्ध्या त आफै पत्रकार पनि हुनुहुन्छ होइन,
होइन विजय
भिजे लाइक सो त्यो तिनवटा प्रश्न सोध्नुपर्ने हुन्छ एकदम।
सबै थाहा छ, सबै नै भन्छु
सोध्ने तपाईँलाई अझै तपाईँलाई थाहा कुनै कुनै कुराहरू हुन्छ नि त भन्न बाँकी, या तपाईँलाई सोध्न मन लागिरहेको तर कसरी सोधौँ सोधौँ त्यो टाइपको प्रश्नहरू माइकै लिएर सोध्नुपर्छ।
होइन क्या, मलाई यिनीहरूको सबै थाहा छ यो वर्ष।
वर्षा र सन्जोग मात्रै हुँदैन नि त, सन्जोगजीको पनि केही हुनसक्छ।
सन्जोगलाई पनि मेरो बारे सबै थाहा छ। I mean like कुराहरू, because we are very good friend.
different
अनि जे भए पनि
सेगमेन्ट हो यो त पुरा गर्नुपर्छ। सो
के सोध्ने त, नाटक पार्छ है त,
माइकै लिनुपर्छ तपाईँले होइन।
तिमी लिउ न पहिला,
मैले लिने
पत्रकार हुनुहुन्थ्यो भने सन्जोगजी
तिमी पनि पत्रकार थियौ
हुनुहुन्थ्यो भने
म थिइनँ, तर अब अलिकति पत्रकारवाला क्यारेक्टर पनि त गर्नु पऱ्यो नि त।
क्यारेक्टरमा जाने।
नमस्कार, अनलाइन टिभी नेपालमा तपाईँहरूलाई स्वागत छ। म अहिले छु अहिलेको हालचालको व्यस्त र एकदम राम्री नायिका सन्ध्या केसीसँग। आउनुहोस्, उहाँसँग केही अन्तर्वार्ता गरौँ। सन्ध्याजी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ।
सन्ध्याजी, हालै रिलिज भएको फिल्म पण्डित बाजेको लौरीबाट तपाईँले धेरै चर्चा कमाउनु भयो। अब त्यस्तै सेन्सिटिभ खालको फिल्महरू तपाईँलाई अप्रोच भएको हो कि तपाईँले फिल्म नगर्नु भएको हो, एकचोटि खुलाइदिनु पर्यो।
मुभीहरू आइरहेछ तर हुन्छ नि झट्ट हाम फाल्न मन लाग्दैन, किनकि अनेस्टली भन्नुपर्दा I had very bad experience about choosing movies होइन, त्यो चाहिँ म अनेस्टली नै भन्छु। त्यही भएर बरु वर्षमा एउटा आओस्, 2 वर्षमा एउटा आओस् होइन, I'll do good one and satisfying one. अब कमर्सियली भयङ्करवाला होइन, बट आफूलाई सेटिस्फाई हुने क्यारेक्टर त्यही कुरिरहेको म चाहिँ।
ए, अनि फिल्म गर्नु अगाडि तपाईँ इमेज च्यानलसँग आबद्ध हुनुहुन्थ्यो, अहिले आएर इमेज च्यानल छोड्नुभयो क्यारे होइन? फिल्मकै लागि नै छोड्नु भएको त?
फेरि अनेस्टली भन्छु है, अलिकति इकोनोमिकली अब कति भने भागदौड धेरै भयो, तर इकोनोमिकली चाहिँ स्टेबल भइनँ क्या म। सो अब जति पनि मैले एउटा प्लेटफर्म पाएर जति पनि इमेज च्यानलबाट मैले लिनुपर्ने थियो एउटा मैले लिएँ। I did 4 years भनेर त अति नै हो नि त, 4 इयर्स गरेँ। अनि अब मुभीको एउटा नयाँ एक्सपिरियन्स र इकोनोमिकली स्टेबल हुनुको लागि I choose next job.
Nice answer. Last question सन्ध्याजीलाई,
के प्रेम प्रस्ताव भने? No no no,
प्रेम प्रस्ताव होइन, प्रेमको लाइफ लिएर, प्रेमलाई लिएर के प्रश्न हुन्छ
प्रेमलाई लिएर सन्ध्याजी, जनता जान्न चाहन्छ कि तपाईँ प्रेममा हुनुहुन्छ?
म प्रेममा छु। आफ्नो अति मेन स्ट्रिम के आफ्नो फ्यामिली फ्रेन्ड्स काम
होइन, के तपाईँ कोही पुरुष साथीको प्रेममा हुनुहुन्छ?
के
हुनुहुन्छ कि हुनुहुन्न?
भन्नु साथी।
तपाईँलाई थाहा भएन, यस्तो पनि हुन्छ।
होइन। अब त्यो प्रेम हो कि के हो थाहा छैन नि त।
ए, मेबी इन्फ्याचुएसन पनि होला, एट्र्याक्सन पनि होला, तर कुछ कुछ होता है वाला फेजमा हुनुहुन्छ,
होइन, यस्तो हो कि सन्जोग तिमी
सन्जोग होइन, पत्रकार सन्जोग।
कुछ कुछ होता है वाला फेजमा हुनुहुन्छ।
थाहा छैन?
उहाँको आहाहाले बुझाइएको छ कि केही न केही चाहिँ पक्कै छ होला।
छैन।
मलाई हेरिदिनु भयो, उहाँलाई हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। मेरो पत्रकारको रोल सफल भयो होला आशा गर्छु। Thank you.
एकदमै राम्रो रोल र प्रश्न उहाँले प्रस्तुत गरिसक्नु भएको छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी र मेरो साथमा हुनुहुन्छ सन्जोग कोइराला। अहिलेको एकदमै आफ्नो बिजनेसलाई अपग्रेड गर्दै र मुभीलाई निरन्तरता दिँदै यहाँसम्म पुग्नु भएको एउटा हस्ती सन्जोग कोइरालालाई हाम्रो कार्यक्रममा म बोलाउन चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। गजब।
अनि पत्रकारिताको जब भर्खर छोड्नु भएछ,
हजुर, अब के गर्ने, अलिकति इकोनोमिक स्टेबिलिटीको कुरा आएको थियो, अनि त्यसपछि अलिकति भागदौड पनि बढी भयो, अलिक गाह्रो भयो। काठमाडौँमा अलिकति गर्मी बढेछ, धेरै दौडिनु पर्ने काम थियो, अनि त्यसै।
म के सोधौँ के सबै थाहा छ अब के। ओके ओके ओके,
तपाईँलाई थाहा भएको जनतालाई थाहा नभएको हुन्छ नि त।
बिहे कहाँ गर्ने प्लान छ? कुन लोकेसन कसरी गर्ने प्लान छ?
बिहे चाहिँ
मैले त एकदम आन्सर दिएछु है मैले।
काठमाडौँमै गर्ने प्लान छ, लोकेसन चाहिँ फाइनलाइज भएको छैन। अब अलिकति सोच बनाउँदैछु, हेरौँ कुनै राम्रो ठाउँ भेट्यो भने, कुनै राम्रो र सस्तो ठाउँ छ भने प्लिज सजेस्ट गर्नु होला।
सस्तो
बिहेमा अननेसेसरी खर्च नगरौँ भनेको।
अन्त अर्को प्रश्न तपाईँलाई, तपाईँले ह्यासट्याग लाउन्ज, त्यसपछि तपाईँको आफ्नो यो फर्निचर्स एन्ड आइसक्रिमको बिजनेस, अब कतै अर्को डिफ्रेन्ट कुनै बिजनेसमा हात हाल्ने तयारीमा हुनुहुन्छ?
म आफूलाई चाहिँ एउटा अन्टरप्रेनर भन्छु। सो अन्टरप्रेनर एउटै ठाउँमा मात्र रुक्दैन। कुनै नयाँ अपर्च्युनिटी देखेँ या कुनै नयाँ अपर्च्युनिटी मलाई चाहिँ काठमाडौँमा वर्क गर्छ जस्तो लाग्यो भने डेफिनेटली हात हाल्छु। हामी
तपाईँ लभ अफेयरमा विथ वर्षा राउतसँग पर्नुभएको चाहिँ it's been more than 7-8 years होइन? एकदमै पिर दिउने जस्तो लागेको कुनै सिचुएसन छ वर्षालाई?
त्यो पिट दिउँ जस्तो त होइन, तर एकदमै
नै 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 भन्नुपर्छ, कहिले हुन्छ त्यस्तो मलाई थाहा छ।
पिट दिउँ जस्तो त होइन, तर एक्सट्रिम एङ्गरको केसेसहरू डेफिनेटली हुन्छ, सबैमा हुन्छ।
You need to explain us. कहिले भएको थियो?
डेट र टाइम र स्थान मलाई ठ्याक्कै याद भएन, तर दुई तिनचोटि भएको छ त्यस्तो काण्डहरू।
भन्नु पिर दिउने जस्तो।
नजिक भयो त भुत्ल्याउँथ्यो होला।
ओके, तिनवटा प्रश्न भयो। ल,
ओके, Thank you so much दुवैजनालाई। गिफ्ट असोजको 12 गते यो 4-5वटा न्युज मैले अलि एक्स्ट्रा लेखौँला होइन,
तर जे पायो न्युज नलेख्नु ल, त्यस्तो हुन्छ नि।
त्यस्तो म गर्दिनँ,
तर त्यस्तो हुँदैन, अनलाइन टिभीमा त्यस्तो हुँदैन, मलाई थाहा छ।
त्यही त। सो पक्कै पनि सन्जोगजी र वर्षाजीको कुरा आइरहेको बेला म थोरै जोडेँ सिन्दुरको कुरा, यो सामाजिक सञ्जालमा एकदम भाइरल पनि भइरहेको थियो होइन, सिन्दुर लगाएको भिडियो टाइपको कुराहरू आइरहेको थियो, थोरै यसमा के भन्नु?
तिजको मेबी
त्यो खास कस्तो थियो भने खै अब उसले किन त्यो फोटो त्यही फोटो चाहिँ राखेको थियो, पुरानो फोटो थियो होइन। त्यो चाहिँ कस्तो होइन, उसको ई सेवाको एड भर्खर सकिएको थियो अनि उसलाई एकदम भोक लागेको थियो, म चाहिँ लिन पुगेको थिएँ। त्यही क्रममा हामी एउटा रेस्टुरेन्टमा गएर खाना कुरिराख्दाखेरि त्यो सेल्फी खिचेको थियौँ। अनि त्यही सेल्फी उसले तिजको दिन हाल्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब बिहे भयो कि सिन्दुर देख्यो हातमा, अनि त्यो के अरे निधारमा सिन्दुर, हातमा त्यो चुरा देखेर चाहिँ भयो कि भन्ने जिज्ञासाहरू राख्नु भएको थियो, जुन मैले होइन त्यो पुरानो फोटो हो भनेर क्लियर गर्दा थिएँ।
ओके, लङ रिलेसनसिप भइसक्यो, मैले पहिला पनि सोधेको थिएँ डेट कहिले भनेर, डेट कहिले, डेट कहिले धेरैले पनि सोधिसक्नु भएको छ होला।
डेट नजिक आउँदैछ जस्तो चाहिँ मलाई पनि लागिरहेछ भनौँ न होइन। अब प्रिपेयर्ड छु, अब सुन मेबी भयो भने सबैलाई अनाउन्स भइहाल्छ, त्यो लुकाउने कुरै होइन। I will be so happy and so proud to say कि म उसँग यो दिन बिहा गर्दैछु भनेर।
सन्ध्याजी प्रेममा परेको छु पनि नभन्ने, बिहे पनि नगर्ने।
बिहे त गर्नु परि नै हाल्यो होइन।
पहिला हाम्रो बिहा हेर्छ होइन उसले राम्ररी, अनि त्यसपछि
त्यसपछि के छ, यिनीहरूले के चाहिँ खतरा गर्यो, के चाहिँ कमी कमजोरी छ होइन, त्यो टक्क लाएर त्यो गरेपछि अनि I do. मलाई चाहिँ बिहे भन्ने बित्तिकै अब सानैदेखि चाहिँ एकदमै एक्साइटेड होइन, त्यो हुन्छ। मेरो बिहेमा त इन्भाइरोमेन्ट नै अर्को हुन्छ, त्यो फिल हुने कि होइन, अब तर त्यस्तो हुँदैन। सो एक्साइटेड चाहिँ हो, तर अब अहिले नै चाहिँ गर्ने छैन त्यस्तो।
ओके, अहिले वर्षाजी जापान हुनुहुन्छ, कतिको मिस गरिरहनु भएको छ सन्ध्या?
भोलि आउँछ।
मिस भन्दा पनि हाम्रो डेली कम्युनिकेट भइरह नै छ, त्यसले गर्दाखेरि भोलि आइपुग्दैछ, सो ठिक छ।
तपाईँको यदि वर्षाजीसँग रिलेसन नभएको भए सन्ध्याजीसँग कतिको सम्भव थियो?
सन्ध्या मेरो फर्स्ट पहिला एकदमै मन परेको क्रस थियो नि, हो नि, त्यो वर्षा नभएको भए मेबी सन्ध्यालाई लाइन पनि हान्थ्यो होला, या वर्षाको थ्रुबाट नचिनेको भए भनौँ न।
होइन, तर ऊ रिलेसनमा हुँदाखेरि ऊ यताउति यस्तो मलाई थाहा छैन। अब यदि वर्षासँग रिलेसनमा थिएन भने चाहिँ अब वटेभर हुन सक्थ्यो सक्दैन थियो, त्यो भगवान्लाई थाहा हुन्छ। तर ऊ रिलेसनमा हुन्जेल चाहिँ जै बहिनी काइन्ड अफ गरिदिइहाल्छ कि, उसले ट्रिट गरिदिइहाल्छ क्या, फिलिङ्स नै जाँदैन कि।
भनिसकेपछि त हामी पनि कुरा अगाडि बढाउनु पनि भएन होइन।
कोही पनि केटालाई ब्रोजोन गरिदियो भने फर्स्टमा यही चिज आउँछ।
सन्जोगलाई धेरै प्रोजोन गरिदिन्छ क्या, तिम्रो अति धेरै पब्लिक भएर पनि होला कि।
एउटा रोमान्टिक सिन बन्छ बन्छ
मैले बल्ल बल्ल रोमान्टिक चाहिँ गरेँ
योसँग चाहिँ अलिक गाह्रै छ क्या रोमान्टिक सिन बन्नलाई।
तपाईँको एज अ पहिला क्रस पनि हो नि त,
पहिला थियो भनौँ, त्यो धेरै अगाडिको थियो, त्यो यो फिलिङै आउँदैन अहिले त्यस्तो।
अगाडि।
उहाँलाई त आउँदैन, तपाईँतिरबाट जान्छ जस्तो लाग्यो अलिअलि।
हामीले मुभीको सिनमा रोमान्टिक गर्न हाँस्या हाँसै भएको।
सन्ध्या, तिमी मेरो मायालाई हाँसेर नउडाइदेऊ प्लिज, म सिरियस छु। सायद वर्षा नभए भए
यो हेडलाइनमा चाहिँ मलाई थाहा छ, यो हेडलाइनमा छ यदि वर्षा नभए भए सन्ध्या भनेर के अरे
I think I would have proposed you. I think I would have proposed you.
you would have propose me Sanjog.
Like
यो त यो हेडलाइनमा चाहिँ I know this.
It's okay.
Oh wow, thank you so much. My God, I'm so overwhelmed.
So romantic.
Dramatic, not romantic.
त्यही भने
मान्छेको जीवनमा अलिअलि ड्रामा अनि अलिअलि रोमान्स भयो नि
मलाई सबैले अनरोमान्टिक भन्थे, सी I'm romantic.
होइन, मैले वर्षा भनेको छ, रोमान्टिक छ भनेर वर्षा भनेको छ। यो त अति भयो, यो त क्रप गर्नुपर्छ, यो चप गर्नुपर्छ।
हाइलाइट झन् अगाडि हाइलाइटमा राखिदिउँला नि,
नाइ नाइ नाइ, प्लिज यार।
सन्ध्याले भनिन् क्रप गर्नुपर्छ, आखिर के रहेछ त?
सन्ध्याले
हेर्नुहोस् पुरा भिडियो। पक्कै पनि कथा काठमाडौँको ओके, अब त्यो एडिटरको हातमा हुन्छ, मेरो हातमा होइन। मैले प्रश्न सोध्ने र न्युज लेख्ने बाहेक म अरू केही गर्दिनँ होइन। सो पक्कै पनि कथा काठमाडौँ 12 गतिबाट रिलिज हुँदैछ र हामी अब अर्को प्रेस मिटहरूमा पनि फेरि कुराकानी हुन्छ, हलमा पनि हामी भेट्छौँ पक्कै। सो के छ दर्शकलाई तपाईँहरूको तर्फबाट?
हामीले भन्नुपर्ने भनेको कथा काठमाडौँ एउटा राम्रो फिल्म बनेको छ।
ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई थाहा होला, तिनवटा फिल्मको तिनवटा कहानीको मिक्स भएर फिल्म बनेको छ। असोज 12 गते हल हलमा यो फिल्म प्रदर्शनमा आउँदैछ। प्लिज आएर हेर्नुहोस्, त्यसपछि हेरिसकेपछि मात्र प्रतिक्रिया दिनुहोला।
जति पनि यो मुभीको अडियन्स फोकस छ नि, हुन त अब बच्चादेखि हुन्छ सबै फ्यामिली मुभी नै हो होइन, तर फोकस छ उहाँहरूले चाहिँ I think they can relate एउटा तिनवटा स्टोरीमा एउटा न एउटा स्टोरीसँग वा छवटा क्यारेक्टरमा एउटा न एउटा क्यारेक्टरसँग they can relate and enjoy गर्नुहुन्छ। And just go and watch movie, it's very different than other movie होइन। भन्न त अब सबैले त्यही नै भन्छ, but I literally feel this. So just go and watch movie and have a wonderful weekend. अनि धेरै धेरै विकहरू नि चलिरहोस्, विकेन्ड मात्रै किन भन्नु होइन, touch.
So पक्कै पनि चलचित्र सफलताको पनि शुभकामना हामी अनलाइन टिभीको तर्फबाट दिन चाहन्छौँ। Thank you so much टाइमको लागि।
Thank you so much online TV.
Thank you online TV.